Channel.com.
Kurdistan प्रवासी नेपाली समाज सुलेमानिया इराकका सदस्य श्री ठुलकान्छा शेर्पाज्यूलाई सहयोगको लागि जानकारी गर्नुभएको थियो उहाँले। सोही अनुसार अभियन्ता श्री ठुलकान्छा शेर्पाको नेतृत्वमा सिटी एक्सप्रेस मनी ट्रान्सफर इराकका प्रतिनिधि श्री विनोद श्रेष्ठ र नेपाली महिला समाज कुर्दिस्तानका कोषाध्यक्ष श्री मिना शेर्पाज्यूको सहयोगमा सहयोग सङ्कलन गरेको थियो। यो पैसा सङ्कलन गर्दाखेरि त्यहाँ विभिन्न नेपालीहरूले 2-4 रुपियाँ 1-2 डलर दिएर यो पैसा सङ्कलन गरेको थियो। सङ्कलनबाट जम्मा भएको रकम यो करिब $1480 थियो। यो भनेको नेपाली 1,66,541 रुपियाँ सिटी एक्सप्रेस मनी ट्रान्सफरमा पठाई सिटी एक्सप्रेस मनी ट्रान्सफरका ब्रान्ड एम्बेसडर श्री सीताराम कट्टे धुर्मुसी उहाँको हातबाट यो हस्तान्तरण गर्न लागिरहेको छु। पैसा को हातबाट दुवै मृगौला प्रत्यारोपणको सहयोगका लागि सानो रकम फुडोमा तामाङलाई हस्तान्तरण गरेका छौँ अनि यो हस्तान्तरण गर्ने उहाँको हातबाट उहाँले लिँदै हुनुहुन्छ। आफूले सकेको सहयोग गरिदिनु भएकोमा सामाजिक अभियन्ता कतारको तर्फबाट सम्पूर्णमा धन्यवाद दिन चाहन्छौँ र फुडोमा तामाङको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। साथै धुर्मुस सुन्तलीको हातबाट सहयोग रकम हस्तान्तरण गरेको अवसर दिएकोमा सिटी एक्सप्रेस मनी ट्रान्सफरलाई धेरै धेरै धन्यवाद। यो हाम्रो इनिसिएसनमा यत्रो सहयोग लिएर उहाँले जुन गर्नुभएको छ त्यसमा चाहिँ 1,66,500 हामीले थाहा पनि थिएन, अहिले भर्खर थाहा भयो। योभन्दा बाहेक फेरि सिटी एक्सप्रेसले के सहयोग गर्न सकिन्छ भन्ने कुरा हामी आगामी दिनमा जानकारी दिनेछौँ। अहिले हामी यो आएको रकम चाहिँ सीतारामजीलाई उहाँलाई दिनु अनुरोध गर्छौँ।
हजुरलाई शीघ्र स्वास्थ्य लाभको कामना। तपाईँलाई धेरै धेरै धन्यवाद जुन संयोजन गरिदिनु भएको छ रकमको लागि। उहाँ अत्यन्त पीडामा हुनुहुँदो रहेछ, उहाँको छोरा पनि असन्चो, उहाँलाई बिसन्चो भएको जानकारी पायौँ हामीले पनि, होइन, दुःख पनि लागेको छ। र यो अभियानमा चाहिँ अब सरहरूले पनि सिटी एक्सप्रेसको तर्फबाट पनि केही प्रतिबद्धता जस्तो चाहिँ आगामी दिनमा केही परेको खण्डमा पनि भनेर जाहेर गरिसक्नु भएको छ। नआत्तिनु होला, अब सहयोग धेरैतिरबाट जुट्छ। अहिले धेरै मानवीय सेवामा धेरै अभियन्ताहरू लागि परिसक्नु भएको छ। त्यसका लागि चाहिँ र आगामी दिनमा पनि तपाईँको सुस्वास्थ्य र अहिले भर्खरै चाहिँ हाम्रो सिटी एक्सप्रेस ग्रुपको तर्फबाट चाहिँ अध्यक्षज्यूले मलाई यहाँ केही चिज भनिसक्नु भएको छ र सिटी एक्सप्रेस मनी ट्रान्सफरको तर्फबाट पनि तपाईँको चाहिँ उपचारका लागि रु 50,000 चाहिँ दिने भन्ने घोषणा गरेको छ। र तपाईँलाई धेरै धेरै धन्यवाद र सुस्वास्थ्य एवं दीर्घायुको कामना पनि गर्न चाहन्छु।
भनिसकेँ हामीले हाम्रो तर्फबाट अहिले 50,000 चाहिँ उहाँको जे समस्या छ यो समस्या भनेको धेरै मान्छे धेरै नेपालीहरूले अर्को नेपालीले सहयोग गर्दा नै हामी नेपालीहरू सुखी भोलि हामी समृद्धि हुने कुरा हो। त्यसै कारणले गर्दा उहाँको जुन पीडा छ त्यसमा हामीले पनि इराकबाट पनि इनिसिएसन लिएर यहाँबाट पनि हामीले सिटी एक्सप्रेस तर्फबाट थोरै भए पनि सहयोग गरौँ भन्ने किसिमले 50,000 यहाँबाट र इराकमा चाहिँ उहाँहरूले इनिसिएसन लिनुभएको छ। त्यहाँ हाम्रो स्टाफहरू हुनुहुन्छ इराकमा, उहाँहरूले त्यो कुरा सबै साथीभाइलाई भनिदिएर नेपाली दाजुभाइलाई भनेर उहाँबाट 1,66,541 र हामीले 50,000 गरी 2,16,541 रुपियाँ कलेक्सन भएको छ। यो रकमले उहाँको छोरा, उहाँको जिन्दगी एकदम सुख होस्, उहाँको शल्यक्रिया अथवा उहाँको स्वास्थ्य चाहिँ यसले रिकभर गर्नको लागि सहयोग गर्ने भन्ने हामी सहयोग होस् भन्ने हामी सोचेका छौँ। उहाँको उपचार सफल होस्, आगामी दिनमा उहाँलाई स्वस्थ रूपमा, उहाँको छोरा पनि स्वस्थ रूपमा भएको देख्न पाऊँ। उहाँको छोरा भोलि हाम्रै नेपाली दाजुभाइ, हाम्रै छोरा समान उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र तपाईँहरू सबै नेपाल आइडलका 11जना प्रतिस्पर्धीहरू जो हुनुहुन्छ उहाँहरूको उपस्थितिमा हामीले पनि केही सहयोग गर्ने अवसर यहाँ आज हामीलाई पनि पहिला प्लान भएको थिएन, तुरुन्तै थाहा भयो।
सम्यक।
यसमा हामी 50,000 तुरुन्तै दिन हामी अलरेडी गरिसक्यौँ, अहिले क्यास आउँदैछ। त्योभन्दा बाहेक पनि अरू हामीले के सहयोग गर्न सक्छौँ, हामीसँग किप इन टच हुनु होला। आगामी दिनमा पनि हामीले गर्ने सहयोगहरू निरन्तर रहनेछ। त्यही भन्दै बिदा हुन्छु। धन्यवाद।
तपाईँले के भन्नुहुन्छ तपाईँ?
गर्नुहोस्।
विशेष गरेर आजको हाम्रो धुर्मुस सर हजुरलाई धेरै धेरै धन्यवाद। र यसै गरेर सबै यहाँ हुनुहुने संयोजक टिमहरूलाई धेरै धेरै मनमुटुदेखि नै धन्यवाद भन्न चाहन्छु। र विशेष हाम्रो ठुलो कान्छा तामाङ शेर्पा हुनुहुन्छ इराकबाट आजको रकम संयोजन गर्नुभने उहाँलाई पनि र उहाँको टिम सबै दिदी बहिनी दाजु नेपाली दिदीबहिनी दाजुभाइ सबैले चाहिँ माया गरेर मनमा जितेर मलाई सहयोग गर्नुभएको छ। सबैलाई धेरै धेरै धन्यवाद मनमा दिँदै। र मेरो अवस्था र मेरो छोराको अवस्थालाई हेरेर हजुरहरूले सबैले माया गर्नुभयो। हजुरहरूको माया ममता सहयोगले मलाई पनि आज अलिकति आर्थिक अवस्था एकदम कमजोर थियो मेरो, र आज आएर चाहिँ म हस्पिटल जानु सक्ने र आफ्नो औषधि दबाईको लागि कमी भएको छैन, खाइरहेको छु मैले। अझै पनि आशा छ कि मेरो किडनी, दुवै किडनी चाहिँ अब फेल भएको भनिरहेछ। आशा छ कि सबैको सहयोग, सबैको माया ममताले चाहिँ एउटा किडनी भए पनि लिएर मेरो छोरा 11 वर्षको छ, छोराको लागि भए पनि बाँच्न चाहन्छु म। अनि मेरो छोरा पनि पाइल्स रोग छ। अनि छोरा र मेरो दुवैको लागि हजुरहरूले सहयोग गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद मनमा दिँदै। हजुरहरूकै माया ममताले मेरो पनि नयाँ जीवन पाएर केही समय केही हजुरहरू जस्तै गरेर म पनि सक्छु भन्ने आशा लिइरहेको छु मैले। अझै पनि मेरो पनि भर्खर 29 वर्ष भयो, मेरो 18 वर्षको उमेरमा मेरो छोरा जन्मेको हो, म 70 वर्षको उमेरमा बिहे भयो। अनि अहिले आएर यस्तो दुःख भयो, अचानक मेरो दुइटै किडनी फेल हुने खबर पाएको म आत्तिरहेको थियो। मेरो भएको नभएको सबै सकियो। पहिला त म पनि इराक ठाउँमा बसेर दुःख गरेको थियो र त्यो दुःख गरेको पैसा नि सबै सकियो।
अब के हुँदैन, अब के हुँदैन, नआत्तिनुहोस्।
हामी सबैको शुभकामना छ तपाईँको।
हामी सबैको शुभेच्छा छ, सबैको सहयोग जुट्छ, नआत्तिनुहोस् है।
पहिला किशोर सर यहाँ
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
किशोर सर
हजुरहरूको मायाले, हजुरहरूको सहयोगले मैले पनि नयाँ जीवन पाएर त्यो नबालक मेरो छोरा 11 वर्षको छोरा छ, छोराको लागि पनि बाँच्नु पाइने थियो। र म मात्रै बिरामी भएको भए नि मलाई केही जस्तो लाग्ने थिएन होला सायद, र छोरा पनि बिरामी छु, त्यही भएर अति नै दुःख थियो, अति नै सहनै नसक्ने।
के छोरालाई चाहिँ पाइल्स भयो,
हजुर
हजुर भिडियो यहाँ
पाइल्सको उपचार छ,
एकदम छोरा पनि
सर।
पाइल्सको उपचार।
अब म किडनी रोगले कामिरहेछ र छोरा चाहिँ यतिकै कमजोर भइरहेछ। छोरा पनि दिनदिनै रगत जाने। अन्त त्यो मम्मी म त यस्तो काम छ, मैले के गर्नु सक्दिनँ भन्नु। अन्त छोरा पनि अति दुःख लाग्छ मलाई। यो अवस्था मैले टेन्सन लिनु नहुने, तर मलाई अत्यन्तै टेन्सन मेरो छोराको कारणले छ।
टेन्सन नलिनुहोस्, टेन्सन नलिनुहोस्, आजको दिनबाट
ल बहिनी, ल सुन्नुहोस्
हजुर
टेन्सन नलिनुहोस् है।
त बहिनी, छोरालाई राम्रोसँग पढाउनुहोस्।
यहाँ त सर।
कति पढ्छ पढ्दैन?
छोरा 4मा आज एक्जाम दियो, अनि त्यहीबाट ड्युटी छोरा।
ल राम्रोसँग पढाउनु होइन, उसलाई हामी जागिर पनि लगाइदिउँला पढेपछि, नपढे त यहाँ काम छैन होइन, मिनिमम पढ्यो भने हामी जागिर लगाइदिन्छु है।
पढ्नुमा चाहिँ हामी सहयोग गर्छौँ।
ल हाम्रो सिटिएसको तर्फबाट 50,000 है। धेरै धन्यवाद।
विशेष गरेर आज अलिकति ढिलो भयो, हामी चाहिँ धुर्म सरको अफिसमा चाहिँ गएर बस्यौँ। कार्यक्रम अलिकति त्यो समय चाहिँ अलिकति उता हो भन्ने खालको जानकारी यहाँ मेन्दो बहिनीले दिएपछि हामी त्यहाँ पुग्यौँ।
हजुर
यहाँ चाहिँ कार्यक्रम रहेछ। विशेष गरेर हामी सुरुमा चाहिँ मेन्दो बहिनीले हामीलाई जुन जनालाई टिम मिडियालाई जसले हामीलाई खबर गर्नुभयो र उहाँकै घरमा हामीले सानो भिडियो हामीले जुन आउट गऱ्यौँ र उहाँको जुन वास्तविकता चाहिँ जुन बच्चा पनि पाइल्स भएको यो भिडियो अहिले बहिनीले देखाउन सक्नुहुन्छ र उहाँको दुइटै मृगौला खराब भएको हामीले जानकारी पाएपछि एउटा सामाजिक अभियन्ता भएकै कारण धुर्म सरसँग त यो धेरै पटक भ्यौँ, कतारमा भेट्यौँ, फेरि तपाईँको अफिसमा पनि बिचमा हाम्रो एउटा क्रिस्टिना बहिनीको अभियानमा हजुरकोमा आएको थियौँ। त्यस हिसाबमा यहाँ धेरै साथीहरू, मिडिया साथीहरूले जसले धेरै अभियानमा खट्नु भएको छ, त्यसै गरी दिया मिडिया हुनुहुन्छ उहाँ हरेक चाहिँ दुःख पीडामा उहाँले एकदमै रात दिन नभनिकन सपोर्ट गर्नुभएको छ दिपक चाम्बीज्यू उहाँको टिमलाई। र विशेष जनालयमा हाम्रो लक्ष्मण भाइ हुनुहुन्छ भने अहिले जुन चाहिँ मेन्दुजीबाटै हामीले उहाँको वास्तविक हामी बुझेपछि जनालयबाट हामीले एउटा भिडियो बाहिर गरिसकेपछि यसरी इराकबाट जसले तपाईँहरूले सहयोग गर्नुभएको छ यो पवित्र काम हो। उहाँको आफ्नो छोरा र एउटा आमा दुइटै बिरामी भएको यहाँहरूले प्रत्यक्ष रूपमा बुझ्न सक्नुहुन्छ। यहाँ र दुइटै मृगौला फेल भइसकेपछि कति निराशहरू हुन्छन्, तर आज आशा पलायो जसले एउटा सिटी एक्सप्रेस जसले यो विश्वभरिका टिम छ जसले नेपालीहरू पैसा पठाउनुहुन्छ। आज पैसा मात्रै होइन, एउटा नेपालीको दुःखमा यहाँले जुन पवित्र काम गर्नुभयो त्यो पवित्र काममा हामीले यसरी उभिएर दुई शब्द बोल्ने मैले पनि मौका पाएँ, धुर्म सरसँग पनि फेरि भेट्ने मौका पाएँ र सही म फुडुमाको बाँकी जीवन र उहाँको छोराको स्वास्थ्यको लागि विश्वभरिका नेपालीहरूले अझै पनि सहयोग गर्नुहुन्छ भन्ने आशा लिएको छु र मैले यो दुई शब्द यहाँ राख्ने मौका पाएँ। यहाँ सबैलाई धन्यवाद र यहाँको सहयोगप्रति एकदम आभारी छौँ। यसरी नेपालीको दुःखमा सधैँ हातेमालो गर्न सकौँ र यहाँ कीर्ति कोलीज्यू पनि यहाँ अगाडि आइसक्नु भएको छ। उहाँ पनि हामीसँग टिमवर्क, म एउटा ओफोर नेपालको एउटा सहसचिव जसले चेलीबेटी बेचबिखन गर्नु हुँदैन, हाम्रो नेपाली चेलीबेटीहरूलाई उद्धार गर्नुपर्छ भनेर हामी रात दिन खट्ने टिममध्ये यहाँ कीर्ति गोले बहिनी पनि यहाँ हुनुहुन्छ र हामी ओफोर नेपालको टिम हामीले रात दिन खटिरहेको छौँ। त्यस्तै दिया मिडिया जनालाई टिम यसरी फुडुमाको लागि एउटा सानो सहयोग हामी भूमिका खेल्न पायौँ, यसको लागि हामी आभारी भन्दै धन्यवाद भन्न चाहन्छु।
तपाईँको एकदम स्वास्थ्य होस्। हामी फेरि
नमस्ते, लसोक फ्याफुल्ला दर्शन सम्पूर्ण देश तथा विदेशमा राख्नुभएको दिदीबहिनी दाजुभाइहरूलाई फुडुमाको लागि सबैले सहयोग गरिदिनुहोस् होला, किनकि सेवा नै धर्म हो। सबभन्दा पहिले मैले पनि उसको, म एउटा खाडी मुलुकमा थिएँ कुवेतमा, उहाँको नाजुक देख्दाखेरि मलाई धेरै माया लाग्यो। धेरै एउटा हाम्रो सानो सहयोग उहाँले नयाँ जीवन पाउनुहुन्छ कि भनेर मैले अभियान पनि चलायो। कुवेतबाट दुई तामाङ हेदुङ कुवेत र अनि सिन्धुपाल्चोक सेवा समाजले पहिले उहाँलाई सहयोग गर्नुभएको थियो। सबै संसारभरि छरिरहेको देश संसारभरि छरिराख्नु भएको दाजुभाइ दिदीबहिनीहरूले प्लिज तपाईँहरूले सक्दो सहयोग गर्नुहोला। उहाँको अब छोरा पनि बिरामी हुनुहुन्छ, उहाँ पनि बिरामी हुनुहुन्छ। सानो सहयोगले हाम्रो उहाँको नयाँ जीवन पाउनेछ भनेर मलाई धेरै आशा छ। उहाँको आँसु नै हाम्रो आँसु हो। उसले बगेको जति बगेको आँसु हाम्रो पनि त्यस्तै आँसु हो। सबैले पढ्न सक्छ यस्तो दुःख, यस्तो दुःखमा हामी सबै नेपाली मिलेर बचाउनु पर्छ। अब सरकारले के भन्नु, सरकारले यस्तो उहाँलाई जस्तो एउटा दुइटालाई बचाएको भए सरकारलाई पनि हामीले हृदयदेखि धन्यवाद दिन्थ्यौँ। तर सरकारले उहाँ जस्तोलाई हेर्नु भएको छैन। उहाँहरू आफू आफै ठुलो ठुलो कन्ट्रीमा गएर देशमा गएर उहाँहरूको ज्यान बचाउँछ भने हामी गरिब पीडितहरू यसरी छटपटाउनु पर्नेछ। एउटा एउटा पीडित व्यक्ति व्यक्तिबाट रकम उठाएर हामीले अभियान चलाएर उहाँको चाहिँ जीवन बचाउनको लागि हामीले अभियान चलाउनु पर्नेछ। सरकारको पनि ध्यान जाओस् यस्तो पीडितहरूले सरकारले पनि अब जसरी सरकारले पनि अब कसरी हुन्छ यस्तो मृगौला पीडित, क्यान्सर पीडितहरूलाई सहयोग गर्नु हुन मेरो विनम्र अनुरोध गर्दछु। भन्दैमा म लन्डनमा बस्नुहुने ईशा गुरुङ दिदीलाई पनि यो यति हजुरको पनि माया ममता छ भने हजुरले पनि फुडुमा तामाङको लागि प्लिज दिदी सहयोग गरिदिनु होला। उहाँको चाहिँ दुइटै किडनी फेल भएको छ। अब हामीले त गर्नु, मैले उताबाट नि अभियानहरू चलाएर दुई ठाउँबाट यता के अरे सहयोग गर्नु भइसक्यो। जति नै देश जुन नै कुनामा हुनुहुन्छ सबै दाजुभाइहरूले दिदीबहिनीहरूले सहयोग गर्नु अनुरोध गर्दछु। म यति भन्दै धन्यवाद।
तपाईँको स्वास्थ्य लाभ।
Dayachannel.com। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।